हेलो साथीहरू, नमस्कार। नेपाली सिआरई इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोला। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। विगत केही समयदेखि सिटिभिटीले प्रकाशित गर्ने विभिन्न सूचनाहरूको चाहिँ मैले हजुरहरूलाई जानकारी गराउँदै आइरहेको छु। त्यसै क्रममा आज पनि एउटा महत्त्वपूर्ण सूचना लिएर चाहिँ आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको सूचना चाहिँ स्पेसल स्कलरसिपसँग सम्बन्धित रहेको छ, जुन विशेष छात्रवृत्तिको तपाईँहरूले फर्म भर्नुभएको थियो त्योसँग सम्बन्धित रहेको छ। र आजको भिडियोको कुराकानी चाहिँ सुरु गरौँ र लगायत योसँग सम्बन्धित लगायत अन्य कुराकानी पनि हामी यस भिडियोमा गर्नेछौँ। र आजको सूचना चाहिँ हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सेती प्राविधिक शिक्षालय दिपायल डोटीले प्रकाशित गरेको सूचना चाहिँ आज हामीले लिएर आएका छौँ। र सूचनामा के भनिएको छ त्यो कुराकानी गरौँ सुरुमा। र सूचनामा भनिएअनुसार चाहिँ यो विशेष छात्रवृत्ति कार्यक्रम छ, जुन स्पेसल स्कलरसिप 2082 को प्रमाणपत्र तथा सामान्य चिकित्सा कार्यक्रममा चाहिँ पास सूचीमा रहेका उम्मेदवारहरूले रिक्त सिटमा चाहिँ छनौटको लागि निवेदन पेश गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनिएको छ। जुन तपाईँ विशेष छात्रवृत्ति स्पेसल स्कलरसिपको चाहिँ सामान्य चिकित्सा अन्तर्गत चाहिँ तपाईँ पास लिस्टमा हुनुहुन्थ्यो भने तपाईँले चाहिँ अब त्यो छनौटको लागि चाहिँ तपाईँले चाहिँ आवेदन दिनुपर्ने हुन्छ। पास लिस्टमा भएकाहरू मुख्य उम्मेदवारहरू चाहिँ जुन भर्ना हुन जानु भएन उहाँहरूको नजानु भइसकेपछि अर्को वैकल्पिकमा परेकाहरूले चाहिँ चान्स पाउने हुन्छ। सोही अन्तर्गत चाहिँ यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ सेती प्राविधिक शिक्षालय दिपायल डोटीले चाहिँ सूचना प्रकाशित गरेको हो। र यो सूचना चाहिँ 2082 6/9 गते चाहिँ यो सूचना प्रकाशित भएको छ। र सूचनामा के भनिएको छ अब त्यो कुराकानी गरौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद चाहिँ परीक्षा नियन्त्रण कार्यालयको चाहिँ सानो ठिमी भक्तपुरको चाहिँ मिति 2082 5/27 गते प्रकाशित नतिजा तथा मिति 2082 5/28 गतेको सूचना अनुसार चाहिँ विशेष छात्रवृत्ति कार्यक्रममा 2082 को प्रमाणपत्र तह चाहिँ सामान्य चिकित्सा कार्यक्रममा छनौट भई यस शिक्षालयमा सिफारिस भएका मुख्य उम्मेदवारका लागि चाहिँ मिति 2082 6/8 गतेभित्र म्याद तोकिएको र उक्त म्यादभित्र चाहिँ भर्ना हुन नआइकन विभिन्न कोटाहरूमा रिक्त रहेकाले तपसिलका कोटामा चाहिँ पास सूचीमा रहेका उम्मेदवारहरूले यो सूचना प्रकाशित भएको 5 दिनभित्र यस शिक्षालयमा उपस्थित भई हृदयपूर्वक निवेदन दिनुहुन अथवा पेश गर्नुहुन सम्बन्धित सबैको लागि जानकारीका लागि चाहिँ यो सूचना प्रकाशित गरिएको छ भनेर चाहिँ सूचना प्रकाशित गरेको छ। कुरा के भयो भन्दाखेरि स्पेसल स्कलरसिपको चाहिँ रिजल्ट आयो। रिजल्ट आइसकेपछि 2082 6/8 गतेसम्म चाहिँ भर्ना हुने मिति तोकेको थियो होइन। त्यति बेलासम्म भर्ना हुन जानु भएन स्पेसल स्कलरसिपमा नाम निकाल्ने साथीहरू, र उहाँ नजानु भइसकेपछि अर्को वैकल्पिकमा चाहिँ अब उनीहरूले चान्स पाउने हुन्छ र त्यो वैकल्पिकमा चान्स पाउनको लागि तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ निवेदन दिनुपर्ने हुन्छ। तपाईँहरूले यदि यो तपाईँ सेती प्राविधिक शिक्षालयमा चाहिँ निवेदन दिन सक्नुहुन्छ होइन। र त्यसपछि यहाँ चाहिँ के के कोटामा चाहिँ खाली छ त त्यो कुराकानी गरौँ। र कार्यक्रम भनेको अब सामान्य चिकित्सातर्फ हो। तपाईँ यदि सामान्य चिकित्सकमा चाहिँ फर्म भर्नुभएको थियो र सेती प्राविधिक शिक्षालयको चाहिँ तपाईँ वैकल्पिकमा हुनुहुन्थ्यो भने तपाईँहरूले चाहिँ यहाँ निवेदन दिन सक्नुहुनेछ। यहाँ चाहिँ विपन्नतर्फ चाहिँ 11 सिट खाली रहेको छ होइन। 11जनाले चाहिँ फर्म भर्न जानुभयो भने यसै गरी मुस्लिमतर्फ 3, सिमान्तकीतर्फ 2 र दलिततर्फ 3 भनेको छ। र कैफियतमा चाहिँ के लेखेको छ भन्दा सम्बन्धित कोटामा पास सूचीमा भएको उम्मेदवार सम्बन्धित कोटामा योग्यता क्रमअनुसार आधारमा छनौट गरिनेछ भनेको छ होइन। यो चाहिँ जस्तै पहुँच नपुगेको पालिकामा चाहिँ एकजना चाहिँ खाली रहेछ होइन। यो चाहिँ सम्बन्धित प्रदेशभित्रको चाहिँ पास लिस्टमा रहेका उम्मेदवारलाई पहिलो प्राथमिकताका आधारमा चाहिँ छनौट गरिनेछ भनेर भनेको छ। र तपाईँहरूले चाहिँ यो सूचनाको निमित्त शिक्षालय प्रमुख विस्तृत जानकारीका लागि चाहिँ सेती प्राविधिक शिक्षालय दिपायल डोटीमा चाहिँ तपाईँले चाहिँ फोन गर्न सक्नुहुनेछ। फोन नम्बर पनि रहेको छ 094 412 176 अथवा 98 632 98 632 25 466 यी नम्बरहरू रहेको छ। यी नम्बरमा फोन गरेर अझ तपाईँहरूले चाहिँ यो सम्बन्धीको चाहिँ डिटेल रूपमा चाहिँ बुझ्न सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि तपाईँले चाहिँ यो सूचना प्रकाशित भएको 5 दिनभित्रमा चाहिँ तपाईँ चाहिँ गइहाल्नुपर्ने हुन्छ। फेरि 5 दिनभित्रमा पनि जानु भएन भने चाहिँ फेरि अर्कोले चाहिँ चान्स पाउँछ, तपाईँ निवेदन दिन चाहिँ गइहाल्नुपर्ने हुन्छ साथीहरू। यो त थियो यो स्पेसल स्कलरसिपको लागि चाहिँ यो वैकल्पिक उम्मेदवार छनौट गर्ने प्रक्रिया सुरु भएको छ। अब तपाईँले चाहिँ त्यहाँ चाहिँ जान सक्नुहुनेछ र तपाईँले चाहिँ निवेदन दिन सक्नुहुनेछ साथीहरू।
अर्को सूचना भनेको चाहिँ के छ भन्दाखेरि यो चाहिँ 5 गते प्रकाशित सूचना हो। यो चाहिँ मध्य प्रदेशले चाहिँ डिप्लोमा प्रमाणपत्र स्वास्थ्य कार्यक्रमको चाहिँ वर्गीकृत निःशुल्क छात्रवृत्तितर्फ वैकल्पिक नतिजाको योग्यताक्रम सूची प्रकाशित गरिएको छ। तपाईँहरूले यदि वैकल्पिकमा हुनुहुन्थ्यो भने तपाईँहरूले चाहिँ यो नोटिस हेर्न जरुरी रहेको छ। यो चाहिँ मध्य प्रदेशले चाहिँ प्रकाशित गरेको थियो। यसै गरी 3 गते मध्य प्रदेशले नै स्वास्थ्य बाहेकको प्री डिप्लोमा डिप्लोमा कार्यक्रमहरूको चाहिँ निःशुल्क छात्रवृत्तितर्फको चाहिँ यो वैकल्पिक नतिजाको प्रकाशित गरेको थियो। यो पनि तपाईँले चाहिँ हेर्नुहोला। यदि हेर्नुभएको छैन भने, यदि तपाईँ वैकल्पिक सूचीमा हुनुहुन्थ्यो भने तपाईँको नाम पर्न पनि सक्छ। त्यस कारणले तपाईँले चाहिँ यो सूचना चाहिँ हेर्न छुटाउनु हुँदैन। लगायत अन्य सूचनाहरूको पनि के के प्रकाशित भएको छ अहिलेसम्म म त्यो जानकारी दिने प्रयास गरिरहेको छु साथीहरूलाई। र मध्य प्रदेशको भयो, कर्णाली प्रदेशको पनि यो प्रमाणपत्र तथा पूर्ण शुल्कीयतर्फ नर्सिङ कार्यक्रमको उत्तीर्ण सूचीमा चाहिँ योग्यता क्रममा चाहिँ पछि छनौट भर्नका लागि सिफारिस गरिएको सम्बन्धी सूचना भनेको छ। यो चाहिँ लुम्बिनी प्रदेशको सूचना हो। र मध्य प्रदेशकै यो journal medicine and pharmacy result of Kalika polytechnic इन्स्टिच्युटको रहेको छ। तपाईँको यो पनि सूचना आएको थियो 1 गते, आश्विन 1 गते। यसै गरी भाद्र 31 गते चाहिँ यो डिप्लोमा तह स्वास्थ्य बाहेक वर्गीकृत निःशुल्क छात्रवृत्तिको वैकल्पिक सूची प्रकाशित सम्बन्धी सूचना भनेको थियो यो बागमती प्रदेशको। यसै गरी लुम्बिनी प्रदेशको पनि यो स्कलरसिपको चाहिँ रिजल्ट यो आम्दा इन्स्टिच्युट अफ हेल्थ साइन्सको आएको थियो। तपाईँले यो पनि हेर्न सक्नुहुनेछ। यो सम्पूर्ण सूचनाहरू चाहिँ तपाईँहरूले सिटिभिटीबाट चाहिँ सिटिभिटीको आधिकारिक वेबसाइटबाट चाहिँ चेक गर्न सक्नुहुनेछ। र तपाईँ योसँग सम्बन्धित हुनुहुन्छ भने र तपाईँले सूचना खोजिरहनु भएको छ भने तपाईँले चाहिँ सूचना चाहिँ हेर्नुहोला साथीहरू। र मैले आज मुख्य जानकारी गराएको चाहिँ स्पेसल स्कलरसिपको बारेमा हो। तपाईँले त्यो सम्बन्धीको डिटेल कुरा जानकारी प्राप्त गरिसक्नुभयो र बाँकी केही कन्फ्युजन छ भने तपाईँले चाहिँ भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ र सम्बन्धित ठाउँमा तपाईँ सम्पर्क गरेर अझ डिटेलमा बुझ्न सक्नुहुनेछ। आजका लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।